हामी ह्याप्पी ह्याप्पी छौँ। हामीलाई चोर्न आउँदैन, हामीले मागे त्यही हो।
माग्या। वा रोटी है।
हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आज मैले फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू है। के गर्नु अनि घरमै दसैँ पनि गइसक्यो, सबै गइसक्यो। अब घरमै घरको काममा हामी तल्लीन भएका छौँ फेरि पनि। अनि आज चाहिँ हामी घरमा चाहिँ कागती टिप्ने भन्ने कुरा छ फेरि पनि। अस्ति हाट बजार गएको भिडियो हेर्नुभयो होला मेरो, त्यसमा मैले कागती 10 रुपियाँ किलोमा फालेको थिएँ। भोलि कति जान्छ, भोलि पनि जाने भन्नुहुन्छ। अब भोलि कति जान्छ थाहा छैन। त्यही पनि अब त्यत्तिकै कागती खेर जानुभन्दा अलिअलि टिपेर अलिअलि 1-2 रुपियाँ कमाऊँ भन्ने हाम्रो हिसाबले चाहिँ आज हामीले चाहिँ फेरि पनि कागती टिप्न आएका छौँ। म यहाँ बारीमा छु, बारीमा भिडियो सुरु गरिरहेको छु साथीहरू। यहाँ चाहिँ कागती थोरै भएको भए पो भन्नु, घरमै खाने ठिक्क हुन्छ भन्नु। कागतीहरू दुई तिनवटा बारीमा छन् अनि त्यसपछि टिप्छौँ, लैजान्छौँ। अब भने भाउमा जान्न, 10 रुपियाँ 20 रुपियाँ जान्छ, के गर्नु र, यस्तै छ नेपालको हालत। त्यही हो। यहाँ चाहिँ कागतीहरू छन्, यसमा चाहिँ यो बारीको चाहिँ टिप्छौँ अहिले चाहिँ हामीले। अनि अहिले पछि चाहिँ अर्को बारी उतातिर जान्छौँ। यहाँ चाहिँ यहाँ देखिने टन्नै टन्नै छन् कागतीहरू है। कति धेरै झरे छन् अनि झर्यालाई पनि टिप्ने अनि पहेँलो भएकोलाई चाहिँ टिप्ने भन्ने छ। यहाँ चाहिँ रहेछ। यहाँ चाहिँ यो प्यालो टिप्ने त होला नि। यस्तो छ है कागती, यति राम्रो छ, रसहरू पनि कति धेरै छ। अनि यहाँबाट यसरी टिपेर है, यसरी टिपेर हामीले चाहिँ यो टोकरीमा हाल्छौँ। भर्खर टिप्न आएछौँ, यति भए। अब कति हुन्छ हेर्दै जाऊँ, हेर्दै जाऊँ कति हुन्छ। अब कागती हेर्नुहोस्, यसरी झरिसकेको अवस्था छ, धेरै जसो झरिसकेका छन्। त्यही भएर चाहिँ हामीले चाहिँ झर्नुभन्दा, झरेर त्यत्तिकै खेर जानुभन्दा चाहिँ बजारमा लग्यो भने अनि 1-2 रुपियाँ किलो भए पनि गए पनि धेरै होला भनेर हामीले चाहिँ टिप्न लगाएको छौँ। अझ यहाँ त धेरै खस्या छैन, उता अर्को बारीतिर चाहिँ एकदम धेरै खसेर पुरै कुहिसकेका छन्। कोही कोही त फेरि राम्रै छन्। यहाँ देख्न सक्नुहुन्छ यस्तो झरेर जस्तो भए, फल्न चाहिँ कति धेरै फलेको छ। मैले चाहिँ खसेको कागतीहरू टिप्ने भन्ने कुरा थियो अनि टिप्न लगाए त सिस्नाले चिलेर हैरान पार्यो, कति हो सिस्ना, कति कति हो सिस्ना। अनि त्यही भएर म चाहिँ सिस्नाबाट बच्नको लागि चाहिँ घरमा पन्जा लिन जाँदैछु। मम्मी पन्जा कहाँ छ? यहाँ छ। यो पन्जाले चाहिँ अब मैले हातमा लगाएर टिप्छु, जसले गर्दा मलाई सिस्नाबाट बच्न सहयोग गर्छ। अब चाहिँ यो पन्जा लाएर यो सिस्नालाई यसरी यसरी फाल्न सकियो। त्यही भएर मैले यसरी फालेर यसरी टिपेर झारेसँग आयो, यसरी टिपेर चाहिँ मैले यहाँ बोरामा हाल्छु, यसरी हाल्छु है त। यो सिस्नालाई यसरी यसरी उखालेर फाल्न पनि सकियो क्या। पन्जाको त धेरै काम छ नि। हामीले चाहिँ एउटा बारीको चाहिँ टिपिसकेर मैले भुइँको टिपेँ, यो बोरामा हालेर लगाएको छु। अर्को राम्रोवाला चाहिँ उता पछाडि क्यारेटमा ल्याउँदैछ। अब चाहिँ हामी फेरि अर्को बारीमा जान्छौँ। अर्को बारीमा झन् धेरै छ, यहाँ त अलि थोरै थियो। अनि यहाँ अब हामी यसलाई घरमा खन्याएर अर्को बारीमा जान्छौँ हामी। कागती टिप्ने भनेको भएन, अब खुर्सानी टिप्ने अरे। किन भन्दाखेरि भोलि नत्र भने यो हप्ताको दुईचोटि लाग्थ्यो कि हाम्रो गाउँमा हाट बजार। अब त सकिन लागिसक्यो नि त, अनि हप्ताको एकचोटि मात्र लाग्ने अरे हाट बजार। त्यही भएर चाहिँ अब खुर्सानी पनि टिप्ने अनि कागती अघिको जति छ त्यति लग्ने, अनि त्यसपछि खुर्सानी पनि लग्ने भन्ने कुरा छ। म यहाँ परात लिन आएको छु। अनि अब चाहिँ हामी खुर्सानी टिप्न जान्छौँ। कति टिपिन्छ थाहा छैन। अनि ठुली आमाले पनि टिप्न लाग्नु भएको छ। भोलि सायद म जाने हुन्छ कि दाइ जान्छ खै थाहा छैन। अब धेरै भयो भने त हामी दुई भाइना जान्छौँ होला, नत्र भने कि दाइ मात्र जान्छ। मैले चाहिँ परात लिएर आइसकेँ। यही परातमा चाहिँ हामीले खुर्सानी टिप्ने गर्छौँ।
ए पखाल्नुलाई। मम्मी चाहिँ खोर्सानी टिप्न गइसक्नुभयो। अब म पनि जान्छु, अब। मम्मी गइजानु भयो? मम्मी गइसक्नु भएछ, अब म पनि जान्छु खोर्सानी टिप्न। आज पनि हाट बजार आइयो साथीहरू, के गर्नु। अनि आज त राम्रो राम्रो हामी ह्याप्पी ह्याप्पी छौँ, ह्याप्पी ह्याप्पी छौँ। किन भन्दाखेरि चाहिँ आज चाहिँ हामीले कागती र खोर्सानी ल्याएको थियौँ नि त, हिजो टिपेको थियौँ। अनि कागती चाहिँ हामीले 30मा फाल्यौँ। अनि त्यसपछि खोर्सानी कति रे, भाउजूको मोटो खोर्सानी थियो 70 फाल्नुभयो, मैले चाहिँ 65मा फालेको छु। हामी एकदम खुसी छौँ आज।
छिटै बिक्यो।
आउने बित्तिकै बिक्यो है साथीहरू, त्यही भएर हामी ह्याप्पी ह्याप्पी छौँ आज चाहिँ। त्यस्तो पहिला अस्तिनको जस्तो चाहिँ गर्नु परेन हामी, त्यहीमा हामी खुसी छौँ। अब चाहिँ यहाँ जोख्ने तयारी हुँदैछ।
ए
मैले लिएको खोर्सानी यो हो, भाउजूले लिएको यो हो।
2500 5। त्यस्तो नदेखाउनु।
त्यही हो। अब मैले कति ल्याएर छु एकछिनपछि थाहा हुन्छ।
केही बोल्न चाहेन, हामीले काँक्रा खान लाग्छौँ चोरिकन।
काँक्रा चोरेर ल्याउनु भएको छ। हाट बजारमा आएपछि त यहाँहरू यस्तै गर्नुहुन्छ, चोर्ने मात्रै गर्नुहुन्छ। आफूले खर खर बोक्दै ल्याउनुहुन्छ, चोरेर खानुहुन्छ।
चोरिन खाएको मजा बेग्लै हुन्छ के गाइज।
चोर अबदेखि चोर आउँछु मेरो होइन बारे चोरे होइन, हामीलाई चोर्न आउँदैन, हामीले मागे त्यही हो।
माग्यो माग्यो।
अनि मेन गरी माग्ने व्यक्ति चाहिँ हुनुहुन्छ हाम्रो सोल्टिनी। यहाँ सोल्टिनीले अचल्ली चोर्नु हुने रहेछ।
अँ
यी यहाँ काट्नु भएछ यी।
चोरेको होइन है, मागेको हो। प्रभुले मागेर दिने त्यसलाई।
त्यसो भए त यस्तै मुखी काटेर हुन्थ्यो नि।
त्यही भएर त यसो काट्न काट्न त।
मैले पनि खान्छु। अब हामी फर्किन लागिसक्यौँ साथीहरू। अनि नास्ता खाइयो, सबै खाइयो। हामी चाहिँ एकछिन के बोक्छु मैले, डोका बोक्ने रे। के गर्नु साथीहरू। अनि भाउजू अगाडि हिँडिरहनु भएको छ है, भाउजूको अगाडि दाइ छ है, त्यही पनि मलाई यसरी डोका बोकाएका छन्। अनि कति हेपिया होलान् मलाई थाहा छैन। त्यही हो। मैले हाट बजारको भिडियो बनाइन साथीहरू है, किन भन्दाखेरि चाहिँ मैले हाट बजारमा मैले धेरै भिडियो बनाइसकेको छु, त्यही भएर मैले बनाएन। अस्ति बनाइसकेको थिएँ नि त, अनि त्यही भएर मैले बनाइनँ। त्यही हो। अनि त्यसपछि आज चाहिँ हाम्रो खोर्सानी र कागती चाहिँ राम्रै मालमा गयो, राम्रै मालमा गयो है, राम्रै मूल्यमा गयो आज। जे होस् हामी खुसी नै छौँ, दुःख चाहिँ खेर गएन आज है। पैसाको अगाडि त्यो दुःखलाई हामीले चाहिँ साइड लगायौँ है त। घरमा आइयो साथीहरू, खाइयो है। अब खाएको त अब पचाउनै पर्यो, अरू अरू काम पनि गर्नै पर्यो, के गर्नु। यस्तै छ जिन्दगानी, काम गरेरै जान्छ, काम गरेरै जान्छ। घुम्न जान पनि पाइन्न, अनि घरमा बस्यो, यता गर्यो उता गर्यो, यस्तै चल्दैछ साथीहरू मेरो दिन त। के गर्नु अब भाँडा माझ्न लागेको है, भाँडा माझ्छु मैले चाहिँ अब। आज म गाउँको पुरानो चलन सम्झिँदै यसरी ढिकी कुट्दैछु साथीहरू है। पहिले पहिले हजुरआमाको पालामा पनि यसरी नै ढिकीमा चामल, मकै, कोदो जस्ता विभिन्न अन्नहरू चाहिँ यसै ढिकीमा चाहिँ कुट्ने गर्नुहुन्थ्यो। तर आजभोलि त सबैले मेसिन नै प्रयोग गर्नुहुन्छ। त्यसै लोप भइरहेको यो प्रविधिलाई चाहिँ पुनः प्रयोगमा ल्याउँदै ठुली आमाहरूले चाहिँ यो चामल कुट्दै हुनुहुन्छ है। अनि यतातिर चाहिँ दादाले यसरी खुट्टाले चाहिँ ढिकीलाई तलमाथि कुदाइरहेको छ। अनि यतातिर चाहिँ ठुली आमाले चाहिँ यसरी घान हाल्दै, चामललाई घान हाल्दै कुट्दै हुनुहुन्छ। पहिलेको चामल कुटाएर सकेपछि ठुली आमाले फेरि अर्को चामल हाल्दै हुनुहुन्छ।
हाम्रो दादाले स्वाङ पसारिरहेछ यहाँ। यो यस्तो छ, यहाँ अलि खर्चो खर्चो छ नि त। यसलाई पुरा चाखीमा हालेर यसमा हालेर मैले यसरी पिस्छु भनेको छ, तर यहाँ नसकी नसकी यो धौ धौ घुमाइरहेछ यसले। यी देख्न सक्नुहुन्छ, ऊ दुईटा हात लगाएर कुट्नु परेको छ, त्यही पनि मसिनो भएको छैन यी। मलाई रात पर्छ दादा यसरी त।
नमस्कार, मेरो नाम सुदर्शन राणा हो। हामी त्यो
लेनको नाम भन्।
मेरो लिलन नाना हो।
नाम
नाम तपाईँको
हामी कालेरिया छ। हामी यो बाँकी पैसा कमाउँदैछौँ।
हामी पैसा कमाउँदैछौँ।
हामीले।
साथीहरू, हामीले चाहिँ बल्ल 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 त्यो चामल कुटेर चाहिँ यस्तो यस्तो रोटी बनाउन सफल भएका छौँ बल्ल बल्ल है। अनि यहाँ चाहिँ
खाने बेला आउनु होला भन्नुहोस्।
भाउजूले यसरी गोली पार्दै हुनुहुन्छ, यहाँ गोली पार्दै नै त्यहाँबाट गोली पारिदिएर यहाँ राख्दै हुनुहुन्छ, उता भाउजूले बनाउँदै हुनुहुन्छ। अनि यति बनाएको छौँ। मैले भर्खर आएर मैले सुरु गर्दैछु, यसरी बनाउँदैछु है त।
तिनवटा बधै छन् यहाँ कामदार भन्नुहोस्।
यहाँ चाहिँ यिनी भदैहरूले पुरै हामीलाई एकदम काममा सहयोग गरिछन्।
हाई गर्दै
खतरा छन् यिनीहरू त, के गर्नु र। अब चाहिँ हामीले यो रोटी बनाउँछौँ। अनि
यसो त सकियो नि नानी नि, के मम्मी त भन्नुपर्छ त। भिडियो गरिस् क्या हो बुढा।
हामीले अझै पनि सकेका छैनौँ, कति धेरै छ अझै।
निद पनि लागेको छ।
ठुल्यामा उङ्गिरहनुहुन्छ।
नानी सहयोग गर्न आएपछि रोटी पोली पोल्न लागेको छौँ तिहारको लागि। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई यो निद लगिदिन लागि।
अरू नै तर यो क्या
सकियो बड्डो,
बड्डी
चाटो बड्डो
हाम्रो ठुल्बा ठुल्यामाले रमाइलो गर्नुहुन्छ।
सकियो बड्डो। हामीले रमाइलो गर्नको लागि धेरै रोटी वोटी बनाएका छौँ तिहारको लागि। भैलो खेल्ने, माइत जाने, अनि वा रोटी बिग्रो है, के सुहाउने भइरहेको थियो, रोटी बिग्रो। अनि आज हाम्री नानीले पनि रोटी पेल्दैछिन्। रोटी हालेर हामी त अब फेरि काममा व्यस्त छौँ। पहिले हुँ जोड्दैछन्। ओ गाइजहरू,
यस्तै हो गाइजहरू।
गाइज हो, गाइज हो, ओ गाइज बाख्रा फुकाउनुहोस् गाइज।
हामीहरूले चाहिँ बल्ल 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 सक्यौँ है साथीहरू। अनि हात पनि धोएको छैन, त्यस्तै छ यहाँ। अब चाहिँ म हात सात धुन्छु। मेरो भिडियो यति नै हुन्छ आज। मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, कमेन्ट अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू है। मलाई धेरै माया सपोर्ट दिइराख्नु होला भन्न चाहन्छु। अब फेरि पनि म नयाँ भिडियो लिएर फेरि पनि आउने नै छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद साथीहरू। Bye bye.